नमस्ते, फार्मा सोलुसन नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपाल फार्मेसी काउन्सिलको डिप्लोमा र ब्याचलरको चाहिँ लाइसेन्सको फर्म कसरी भर्ने तपाईहरुलाई सिकाउनेछौँ। सबैभन्दा पहिले हामीलाई लाइसेन्सको फर्म भर्नलाई के के कुराहरू आवश्यक पर्छ त्यो कुराहरू हेरौँ। सबभन्दा पहिले हामीलाई एसएलसीको मार्कसिट चाहिन्छ, त्यसपछि प्लस टूको मार्कसिट चाहिन्छ, अनि तपाईले चाहिँ ब्याचलरको मार्कसिट हुन पर्यो, अनि सिटिजनसिप पनि पर्यो र कन्भोकेसन अथवा प्रोभिजनल। त्यो भनेको चाहिँ तपाईले यदि तपाई भर्खरै पास आउट हुनुभएको भने तपाईलाई टेम्पोररी प्रोभिजनल दिन्छ आइओएमबाट अथवा अरू युनिभर्सिटी हो भने अरू युनिभर्सिटीले पनि तपाईलाई दिन्छ। अनि त्यसपछि तपाईलाई 3000 चाहिँ तपाईले नेपाल फार्मेसी काउन्सिलको एकाउन्टमा तपाईले चाहिँ पे गर्नुपर्ने हुन्छ, भाउचर अपलोड गर्नुपर्ने हुन्छ। अनि तपाईले सबभन्दा पहिले दुईटा डकुमेन्टहरू चाहिँ नेपाल फार्मेसी काउन्सिलबाट अपलोड गर्नुपर्छ, अथवा मैले तल भिडियो तल डिस्क्रिप्सनमा यो लिङ्क राखिदिनेछु, त्यो मेरो लिङ्कबाट, मेरो गुगल ड्राइभको लिङ्कबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अनि यो एडमिट कार्ड हो। एडमिट कार्डमा तपाईँहरूले चाहिँ यहाँ यो कुराहरू भर्नुपर्छ। भरिसक्यो भने तपाईँले यसलाई चाहिँ मोबाइलको स्क्यानर अथवा स्क्यान गरेर तपाईँले यसलाई अपलोड गर्नुपर्छ। र अर्को पनि छ योग्यता फाइल भन्ने, योग्यता फाइल पनि तपाईँहरूले चाहिँ हो यसमा चाहिँ यो तपाईँहरूले चाहिँ यो प्रिन्ट आउट निकालेर यसमा तपाईँले चाहिँ यो संस्था आफूले पढेको कलेजहरूको यो सबै लेख्नुपर्छ, विवरणहरू लेखेर तपाईँले नेपाल फार्मेसी काउन्सिलको वेबसाइटमा सबमिट गर्नुपर्ने प्रतिज्ञा पत्र पनि हो यो, तपाईँले लेखेर अनि यसलाई स्क्यान गरेर तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँलाई नेपाल फार्मेसी काउन्सिलको चाहिँ फर्म भर्दाखेरि चाहिने डकुमेन्टहरू यति नै हो। आज हामीले नेपाल फार्मेसी काउन्सिलको फर्म कसरी भर्ने, डिप्लोमा र ब्याचलर फार्मेसीको फर्म कसरी भर्ने भनेर हामी तपाईहरुलाई सिकाउनेछौँ। हामी भिडियोतर्फ लागौँ है त। तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्ने, ब्राउजर खोलिसकेपछि यसमा नेपाल फार्मेसी काउन्सिल टाइप गर्नुहोला। नेपाल फार्मेसी काउन्सिल टाइप गरेपछि तपाईले यहाँ काउन्सिलको पेज देख्न सक्नुहुन्छ। काउन्सिलको पेजमा क्लिक गर्ने, लोडिङ हुन्छ। लोडिङ भयो भने यहाँ इन्टरफेसहरू खुल्छ। त्यसपछि नेपाल फार्मेसी काउन्सिलको पेज खोलिसकेको छ। अनि तपाईले नेम रजिस्ट्रेसन फर्म यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, नेम रजिस्ट्रेसन फर्म छ। नेम रजिस्ट्रेसन फर्ममा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि डिप्लोमा इन फार्मेसी र ब्याचलर इन फार्मेसी भनेर छ। डिप्लोमा र ब्याचलर फार्मेसीको एउटै फर्म भर्ने तरिका। तपाईहरुले यहाँ चाहिँ ब्याचलर इन फार्मेसीमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्यो भने चाहिँ यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि सबभन्दा तपाईको नेम रजिस्ट्रेसन फर्म तिनटा क्याट डिभाइड गरेको छ। एउटा व्यक्तिगत जानकारी भर्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि तपाईले शैक्षिक जानकारी भर्नुपर्ने हुन्छ, त्यसपछि प्रवेश पत्र तपाईहरुले चाहिँ यहाँबाट डाउनलोड गरेर तपाईले हातले लेखेर तपाईले चाहिँ यहाँबाट डाउनलोड गरेर लेखेर अनि तपाईहरुले चाहिँ त्यो चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले यसमा फोटो अपलोड गर्नुपर्यो। फोटो पनि 400 × 400 हाइटको हुनुपर्छ। अब यसमा फोटो सेलेक्ट गर्दाखेरि तपाईले पेनड्राइभहरूमा अथवा तपाईको मोबाइलमा अथवा कम्प्युटरमा भएको फोटोहरू तपाईले यसमा राख्न सक्नुहुन्छ, स्क्यान गरेको फोटो अथवा क्याम स्क्यानर जस्तो एपहरूले पनि तपाईले फोटो चाहिँ स्क्यान गरेर राख्न सक्नुहुन्छ। अनि फोटो एडिटरको सहयोगबाट चाहिँ तपाईले चाहिँ भनेको साइजमा फोटो राख्न सक्नुहुन्छ। अब यहाँ फोटो छ, मैले फोटो लगेँ, यहाँ फोटो अपलोड भयो, फोटो अपलोड यहाँ देखिन्छ। त्यसपछि तपाईले अब यसमा विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ विवरणहरू भरौँ। तपाईले नेपाली र इङ्ग्लिस दुवैमा भर्न सक्नुहुन्छ, तर तपाईको सबै कुराहरू चाहिँ एउटैमा हुनुपर्छ। ब्लड ग्रुपहरू लेख्ने, नागरिकता नम्बरहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। यो सबै विवरणहरू तपाईले चाहिँ नामहरू लेख्नुभयो, ब्लड ग्रुपहरू, नागरिकता नम्बरहरू सबै लेखिसकेपछि तपाईले स्थायी ठेगानाहरू लेख्नुपर्छ, अस्थायी ठेगानाहरू लेख्नुपर्छ। त्यसपछि तपाईले चाहिँ यो नेक्स्ट गर्नुपर्छ, अर्को भन्ने छ यसमा क्लिक गर्ने। त्यसपछि तपाईको अब सेकेन्ड पार्ट आउँछ, शैक्षिक जानकारीहरू। शैक्षिक जानकारीहरूमा तपाईले प्राप्त गरेको शैक्षिक योग्यता, जस्तै अब फर्स्टमा तपाईको एसएलसी लेख्नु पर्यो, यहाँ एसएलसीको चाहिँ एसएलसी बोर्ड लेख्नु पर्यो, अध्ययन गरेको यसमा अध्ययन संस्थामा तपाईहरुको चाहिँ स्कुलको नाम अनि कुन सालमा तपाई यसमा पास आउट हुनुभयो त्यो यसमा लेख्नुपर्छ। डिभिजन कुन डिभिजन ल्याउनु भएको छ यसमा रिमार्क्समा केही पर्दैन। दोस्रोमा तपाईको अरू एचएससीबी अथवा एचएससी हो भने प्लस टू हो भने एचएससीबी लेख्नु पर्यो। यसमा कलेजको नाम अनि कुन इयरमा पास आउट हुनुभयो, डिभिजन कुन छ त्यो लेख्नु पऱ्यो। अब तपाईँ ब्याचलरको केसमा फेरि तपाईँले एड गर्नुपर्छ रो, यसमा फेरि ब्याचलरको कुरा पनि एड गर्नुपर्ने हुन्छ। ब्याचलर कलेजको नाम यहाँ राख्नुपर्छ, अध्ययन गरेको संस्थान यहाँ ब्याचलरको कलेज भयो, कुन सालमा तपाईँ पास आउट हुनुभयो अनि डिभिजन कुन छ त्यो लेख्नुपर्छ। सिटिबिटीको केसमा चाहिँ एसएलसी हुन्छ, एसएलसी पछि सिटिबिटीको त्यति दुईटामा पुग्छ। अब तपाईँले यदि ट्रेनिङहरू केही लिनुभएको छ भने ट्रेनिङहरूको कुरा खुलाउने, यो तपाईँले लेखिसक्नुभयो भने त्यसपछि मा थिच्ने, अर्कोमा थिच्यो भने त्यसपछि अर्को पार्ट आउँछ यसको। अब त्यसपछि तपाईँको यसमा थर्ड पार्ट भनेको चाहिँ प्रवेश पत्रको लागि। अब तपाईँले यसमा चाहिँ तलको लिङ्कमाबाट यहाँबाट तपाईँले चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तल मैले चाहिँ फाइल राखिदिन्छु, त्यहाँबाट तपाईँ डाउनलोड गरेर यसलाई फिलअप गर्नुपर्छ। एडमिट कार्डको कसरी फिलअप गर्ने भन्दाखेरि एडमिट कार्डको फर्मेट यस्तो हुन्छ, हो यो फर्मेटमा हुन्छ। तपाईँले यहाँ राइट फिङ्गर प्रिन्टको यो औँठा छाप लाउनुपर्छ, अनि तपाईँले यहाँ पासपोर्ट साइजको फोटो राख्ने, दुईवटा पासपोर्ट साइजको फोटो दुईवटा चाहिने भयो। अनि नेम अफ क्यान्डिडेटमा नाम लेख्ने, इक्जाम सेन्टर तपाईँले लेख्नु पर्दैन, डेट अफ इक्जामिनेसन पनि पर्दैन, रोल नम्बरहरू पनि पर्दैन, सिग्नेचर मात्रै गर्ने, लेभल कुनै डिप्लोमा कि ब्याचलर त्यहाँ टिक लाउनुपर्छ। अनि त्यसपछि तपाईँले यहाँ पनि फेरि औँठा छाप सेम हो, सेम दुईवटा, एउटा चाहिँ काउन्सिलले राख्छ, एउटा तपाईँलाई दिन्छ इक्जाम हुँदाखेरि, त्यही भएर यो दुईवटा फोटो चाहिन्छ। अनि तपाईँले यो भरेको फर्मेट यस्तो देखिन्छ, तपाईँले भर्नुभयो भने यस्तो फर्मेट देखिन्छ। नाम भयो यहाँ, अनि लेभल कुन हो, यो पुरानो फर्मेट हो, अहिले नयाँ भएको अलिकति अपडेट भएको छ, एउटै हो। त्यसपछि तपाईँले यो भरिसक्नुभयो भने अनि यो भरेर तपाईँले स्क्यान गरेर यसमा चाहिँ तपाईँले चुज फाइल गरेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड गऱ्यो भने चाहिँ नेक्स्ट प्रोसेस गर्नु। अब यसबाट एडमिट कार्ड ल यो ओपन भयो। अब यो भइसकेपछि तपाईँको यहाँ विवरणहरू आउँछ, जस्तै अब यो नामहरू, स्थायी ठेगाना र अस्थायी ठेगाना आउँछ। त्यसपछि अर्को गर्नु होला। अब यसमा त्यसपछि त यो नेक्स्ट गरिसकेपछि अर्को विन्डो खुल्छ। अर्को विन्डोमा तपाईँको सिटिजनसिप, यहाँ तपाईँले यहाँ सिटिजनसिप राख्नुपर्छ, स्क्यान गरेको र त्यो सिटिजनसिप फेरि नोटरी गरेको हुनुपर्छ। तपाईँले सिटिजनसिपको फोटो यहाँबाट सिलेक्ट गर्ने अनि त्यस सबमिट गरिदिने, यहाँ सबमिट हुन्छ। एकछिन लोडिङ हुन टाइम लाग्छ। तपाईँको सिटिजनसिप यसरी यहाँ देखिन्छ त अपलोड भइसक्यो भने। अनि यो नोटरी गरेको हुनुपर्छ, तपाईँको हरेक डकुमेन्टहरूमा नोटरी गरेको हुनुपर्छ। एडमिट कार्ड र तपाईँको योग्यता फाइल चाहिँ दुईटा नगर्दा पनि हुन्छ। यो सिटिजनसिपहरू चाहिँ तपाईँको नोटरी गरेको हुनुपर्छ। अब एसएलसीको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। एसएलसीको डकुमेन्ट पनि तपाईँहरूले यसरी नै अपलोड गर्नुहोला। यो अपलोड यहाँ सिलेक्ट भइसकेपछि तपाईँले सबमिट गरिदिनु होला। सबै डकुमेन्ट सबमिट गर्नैपर्छ, एक एकवटा गरेर गर्दै गर्ने। अब तपाईँ डिप्लोमा लेभल हो भने डिप्लोमाको ट्रान्सक्रिप्टहरू यसमा चुज गरेर राख्ने, डिप्लोमा हो भने। यदि तपाईँ डिप्लोमा होइन भने अब यसमा तपाईँले यसमा चाहिँ सर्टिफिकेटमा तपाईँले यो प्लस टूको सर्टिफिकेट राख्नुपर्ने हुन्छ। सर्टिफिकेटमा प्लस टूको ट्रान्सक्रिप्ट, 11 12को ट्रान्सक्रिप्ट राख्नु होला। 11 12को ट्रान्सक्रिप्ट यसमा राख्नुपर्छ अनि यसलाई पनि सबमिट गरिदिनु होला। सबै डकुमेन्ट अपलोड गर्दाखेरि हरेकपल्ट सबमिट गर्नुपर्ने हुन्छ। त्यसै इक्विभ्यालेन्ट यदि फरेन बाहिरबाट पढेर आउनु भएको छ भने इक्विभ्यालेन्ट गरेको फर्म यसमा चुज गरेर सबमिट गर्नु होला। अनि अब त्यसपछि तपाईँको अर्को भनेको इक्जामिनेसन भाउचर, यदि तपाईँले यसमा 3000 पे गर्नुपर्छ। 3000 पे गरिसकेपछि तपाईँले चाहिँ ब्याङ्कमा गएर 3000 भरिसक्यो भने त्यहाँ चाहिँ तपाईँले नाम र अनि कुनको लागि हो त्यो त्यसमा फिलअप गर्नुपर्छ। त्यो उताबाट ब्याङ्कले एप्रुभ गरिसकेपछि तपाईँले यता फाइलमा चाहिँ अपलोड गर्ने। तपाईँले ब्ल्याक एन्ड वाइट स्क्रिनमा अपलोड गरे पनि हुन्छ, कलरफुल गरे पनि हुन्छ, फोटो खिचेर मोबाइलबाट राख्ने। अनि अब यसमा ब्याचलरको कन्डिसनमा चाहिँ ब्याचलरको ट्रान्सक्रिप्ट पनि अपलोड गर्नुपर्छ। ब्याचलरको ट्रान्सक्रिप्ट यो दुईवटा ट्रान्सक्रिप्ट नजाने भएर तपाईँले चाहिँ ट्रान्सक्रिप्ट दुईवटा हुन्छ, अगाडिको पार्ट अपलोड नगर्नु होला, दोस्रो पार्ट चाहिँ अपलोड गर्नु होला। दोस्रो पार्ट जुन पर्सेन्टेज र टोटल मार्क्स हुन्छ त्यो चाहिँ अपलोड गर्नु पर्यो।
कन्भोकेसन अथवा तपाईँ चाहिँ भर्खरै पास आउट भएको हो भने चाहिँ कन्भोकेसन तपाईँले टेम्पोररी कन्भोकेसन पाउनुहुन्छ, त्यसलाई प्रोभिजनल पनि भन्छ। प्रोभिजनल तपाईँले प्रोभिजनल पनि राख्नु होला। प्रोभिजनल राखेर प्रोभिजनल राख्नु होला। प्रोभिजनल राखिसकेपछि यसलाई पनि सबमिट गरिदिने। तपाईँलाई कुनै पनि फाइलहरू चाहिँ डाउट लाग्यो भने तपाईँले फुल स्क्रिनमा यसरी हेर्न सक्नुहुन्छ। जस्तै सिटिजनसिप फुल स्क्रिनमा यसरी देखिन्छ, तपाईँले यसरी चाहिँ हेर्नुहोला। अनि तपाईँको यो अपलोड भइसकेपछि प्रोभिजनल अपलोड गर्ने। अनि कुनै कुनै कन्डिसनमा चाहिँ यो मल्टिपल इमेजहरू सिलेक्ट हुँदैन, त्यही भएर तपाईँ फर्स्टमा चाहिँ यो ब्याचलरको ट्रान्सक्रिप्टमा चाहिँ तपाईँले सेकेन्ड पार्ट राख्ने। यदि यो एड अ मल्टिपल इमेजमा यदि अपलोड भइहाल्यो भने तपाईँले यसमा ब्याचलर फर्स्ट इयरको चाहिँ ब्याचलरको चाहिँ अगाडिको पेज 1 चाहिँ जुन फर्स्ट र सेकेन्ड इयरको जुन मार्क्सहरू हुन्छ त्यो अपलोड गर्दा पनि हुन्छ। त्यस तपाईँले अपलोड गरिसक्यो भने यसमा कन्टिन्यू गर्नु होला। कन्टिन्यू
तपाईँहरूले डकुमेन्ट सबमिट गरिसकेपछि योग्यता पत्र पनि सबमिट गर्नुपर्ने हुन्छ, यो माथि स्क्रिनमा देखाएको। अनि त्यसपछि तपाईँले त्यो नेक्स्ट गऱ्यो भने तपाईँको "Your form has been successfully approve" भनेर आउँछ। एप्रुभ गरिसक्यो भने तपाईँको केही बेरमा तपाईँको मोबाइल नम्बरमा पनि "Your form has been successfully approve" भनेर आउँछ।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।